कहिले आउने हो काँक्रोले त यहाँ भुइँ छोइसक्यो।
सम्पूर्णलाई नमस्कार, छ्याजलो फेरि पनि स्वागत छ सानो भिडियोमा, मेरो सानो करेसाबारीको सानो भिडियोमा है त। यो भिडियो चाहिँ मैले मेरो श्रीमानलाई पठाउनको लागि दिनका दिन खिचिरहन्थेँ क्या। पानी हाल्दाखेरि मेरो श्रीमान चाहिँ घरबाट केही हप्ताको लागि चाहिँ अलि टाढा जानुभएको थियो। त्यो बेलामा चाहिँ मैले हरेक दिन यो काँक्राहरूको, टमाटरहरूको हुन्छ नि, करेसाबारीको फोटोहरू चाहिँ खिचेर मैले पठाउने गर्थेँ, भिडियोहरू चाहिँ पठाउने गर्थेँ। दिनका दिन जति हेऱ्यो जति हेऱ्यो उति नै बढ्ने कि काँक्रा टमाटरहरू, अनि कस्तो रहर लाग्ने। अनि मैले मेरो श्रीमानलाई खिच्दै पठाउँदै गर्थेँ कि, अनि त्यही भिडियोहरूको झलकहरू चाहिँ आज तपाईँहरूमाझ पस्कँदैछु है त। हेर्नुहोस् न, काँक्राको रुख भनी साह्रै सानो छ, तर फल भनी निकै मजाले लट्रम्म फलेको हुनको कारणले गर्दाखेरि भुइँसम्म छोइएको छ काँक्राले। त्यही भएर पानी हाल्दाखेरि भुइँमा लतारिएको कारणले गर्दा नकुहियोस् भनेर चाहिँ मैले यतापट्टिको ठुलो काँक्रालाई चाहिँ ढुङ्गाको पिर्का बनाएर अडाएर राखिदिएको छु भने उतापट्टिको काँक्रालाई चाहिँ प्लास्टिकको केही भेटाएको थिएँ, त्यसैले त्यसको मुनि राखेर चाहिँ नकुहियोस् भन्ने सोचले चाहिँ राखिदिएको है। यसरी मजाले लट्रम्म फलेको छ, फलहरू लाग्दैछ, फुलहरू फुल्दैछ। अनि मेरो श्रीमानले चाहिँ यो पातहरू सबै काटेर फालिदेऊ ल, फलहरू राम्रोसँग लाग्छ भनेर भन्नुभएको थियो। तर मलाई चाहिँ यो पातहरू फाल्दिन चाहिँ एकदमै माया लाग्यो र कहिले पनि यस्तो पातहरू पहिला मैले नफालेको हुनाले होला डर पनि लाग्यो। अनि तपाईँ आउन अब धेरै छैन, तपाईँ आएर फाल्नु न है भनेर भन्थेँ। ल हुन्छ हस् भन्नुहुन्थ्यो मेरो श्रीमानले चाहिँ। हेर्नु न कस्तो मजाले लट्रम्म फलिरहेको छ, रातो भएर चाहिँ पाकिरहेको छ टमाटरहरू।
खतरा पाकेको छ नि।
पाकेको छ। ए, यो ठुलो भयो।
यो वाला हेर्नु न झन् कत्रो ठुलो। बल्ल पाक्न सुरु हुँदैछ।
खसेको।
अनि त्यो चाहिँ पलाएन। साग हेर्नु न, बाहिरै गयो है। अनि खुर्सानीले चाहिँ धान्न सकेन अनि उता गइगयो।
भाँचेको हो कि?
होइन, धान्न नसकेको होइन, धान्न नसकेको हो कि सायद बाहिर बाहिर भएर हो कि। आज धेरै दिनपछि काँक्राको खसम आउनु भएको छ।
उमान गुरुजी, हामीले नि मुसाले खानुभन्दा पहिला खाइदिनु पर्यो। अर्को पनि टिप्दिउँ है।
हुन्छ। त्यो वाला हो ठुलो?
छैन त्यो ठुलो, यही ठुलो हो क्या है।
खै उताको पनि यसले भुइँ छोएन, यसले भुइँ छोएन, उताकोले चाहिँ भुइँ छोथ्यो।
कति धेरै लत्रङ लत्रङ भएको हो यिनीहरू।
त्यस्तो भएको कि।
यो बिचरा के भयो? हुन्छ र हुँदैन?
हुँदैन, अब त छेउमा गइसक्यो।
यो तलको के हो? यो पलाएको काँक्रै हो?
मलाई त्यस्तै लाग्यो कि यतिकै गाडिदिए जस्तो लाग्यो।
के हो त्यो त भुइँमै लडिरहेको छ।
त्यो भुइँमा त्यसलाई पेरकार हालिदिएको केहीको हेर्नु त। के कञ्चन दिदीहरूलाई नि अहिले टिपेर दिने हो र पुरा। अलिअलि गोलभेडाहरू हालिदिनु अनि।
यो टिप्दिनु त न त।
हेर्नु त कुन चाहिँ छ, उताको ठुलो छ कि यो ठुलो छ?
ए ठुलो हो।
हो भनेपछि त्यो ठुलोवाला हालिदिनु।
यताको ठुलो हो, पहिला पलेको फलेको थियो, यताको टिपिदिन्छु।
अँ त्यो
फेरि पनि ओमन गर्छु, मुसाले खानुभन्दा पहिला खानु पऱ्यो हामीले नि।
घाम लागेर होला है कस्तो भएको। धेरै धेरै धन्यवाद सबिना दिदी, विजय दाई। त्यो छिटो फलेको है, फुलेको। ह्याप्पी तिहार मेरो। ए हेर्नु न, ह्याप्पी तिहार गरिदिन्छु म मेरो दादा भाउजू बाबुहरू फुपूलाई। यो वाला टमाटर भन्दा यो वाला राम्रो है जान।
सेम हो एउटै।
अनि यो वाला त अनि बेसी राम्रो छ त अनि।
त्यो रातो हो, यो चाहिँ ओरेन्ज ओरेन्ज टाइपको छ होइन।
अँ खाँदा पनि यो मिठो छ यो वाला। मम्मीले कि यसको बिउ राख है, यसको बिउ राख भन्नुभयो थियो।
ओके।
यो ठुलो टमाटरहरू पनि पाक्दैछ।
पात पनि
पातै ठुलो के नि, पात पनि फेरि टपरी नै सिलाउला जस्तै छ। कत्रो कत्रो त नि पात पनि नि होइन।
ल म यो पातमा धेरै गयो कि, पात मात्र झ्याङ्गी छ यसको। नखते ठिक छ। ल यति चाहिँ राखिदिनु पऱ्यो। यसको नि पात ठुलो ठुलो भएछ। यो पात काट्ने चक्करमा ड्याममै फलै काट्यो नि।
कति फाल्नुभयो पातहरू?
पातहरू
एक भारी नै भएछ त झन्। कति धेरै पातहरू। हजुर अब हल्लाउनै हुन्न यिनीहरूलाई। अनि
यसको नि पात त झन्
पातै ठुल्ठुलो के है।
ढ्याङ्गै हुन्छ यो।
काँक्राको पनि पातहरू सबै काटियो छाटियो। भयो, सबै नाङ्गी त नबनाउनु जान।
कति धेरै हो, कता कता हो यो।
भयो, छोडिदिनु अब, त्यति मात्र काट्नु जान।
यो चिचिलाहरू सबै हो त्यहाँ, के भएको यार?
धेरै फल्यो कि है तलतिरै।
तलतिर धेरै फल्यो। सबै टिपिदिनुपर्छ क्या हो?
काँक्रा यिनीहरू त कलिलै छ। यो सेतो सेतो भएकोहरू त टिपिदिँदा नै हुन्छ होला। कञ्चन दिदी मन्चा फुपू हो।
योहरू टिप्दिउँ है? एउटा काँक्रा छ खाऊँ।
धन्दै। चोट लाग्यो? लगाइसक्यो? ठिकै छ।
2-3 दिन कुरौँ के रे। के हुन्छ?
भयो कि जान, नाङ्गै भयो यिनीहरू।
यही हो गर्ने नि यिनीहरूलाई। यो काँक्रालाई राख्दैछ।
यहाँ राखिदिनु न। के भन्नुभयो?
एउटा बाख्रा आउने घाँस निस्क्यो कि।
लु भन्नु, केही भन्न।
मुसाले खाने भन्दा पहिला खानु पर्यो हामीले नोमन गुर्जी।
कस्तो छ?
मिठो छ। गजब छ, गजब।
हामी चाहिँ टमाटर टिप्दैछौँ।
ओ my days, कत्रो भाँडा हो।
सानो भयो है।
Jesus Christ.
टिप्दैछौँ। राति कहिले कति बजेर जानु? 9 बजिसक्यो है।
हजुर, 9 नै पाउ भयो।
9 नै पाउ।
योहरू पाकेकै त होला, होइन?
पाकेको रहेछ कि जान, मैले चाहिँ नि छोड्दै थिएँ कि अझै पाक्छ कि भनेर। त्यो चाहिँ नि अलिकति अर्कै कलरको भयो।
कलर चेन्ज भएन?
अनि यो चाहिँ नि रातो कस्तो राम्रो कलरको रहेछ कि।
यो त ओरेन्ज ओरेन्ज भयो होइन?
त्यो ऊ खाना जस्तो कि त्यो चाहिँ।
कस्तो यस्तो ठाडै हो?
अब के गर्नु, सबै मैले ठाडै बनाएको छु। हामी चाहिँ टमाटर टिप्दैछौँ। ओहो, भेन्टी नै गयो नि त भाइ।
टिप्दिउँ है?
हुन्छ, म टिप्छु न।
पुरा टिप्नु साह्रो रहेछ।
नफले त ला, सानै रहेछ क्या हो बडा। ला, हुँदै रहेछ क्या हो, जान है।
खै।
छैन? त्यो कोदालो लिएर आएको त कामै लागेन क्या। कस्तो सफा है। खै तपाईँको हातमा त साह्रै ठुलो देखिन्छ, सानो देखिँदो रहेछ कि, बरु मेरो हातमा ठिक्कको देखिन्छ होला खै। सुन खोजीको कार्य जारी नै छ। वाउ, सुन! कति धेरै
सानो सुन। सानो आयो।
त्यो दिनु न। यो चाहिँ आफ्नै करेसाबारीको आलु।
भेन्डा त 12 मासै हुँदो रहेछ त।
अनि भन्नुहोस्, आनन्द लिनुभयो त हाम्रो सानो करेसाबारीको भिडियो हेरेर? धन्यवाद अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि यो सुन्दर फुल चाहिँ हामीले क्याम्बरलीबाट बुढियामाको घरबाट लिएर आएका थियौँ पहिलेको साल दसैँमा। अनि एकदमै राम्रो फुलिरहेको छ। र यो काँक्रा, टमाटर, आलु, सिमी, स्ट्रबेरीहरूको फोटो चाहिँ जब पनि त्यो गार्डनबाट टिप्ने बेलामा मलाई कस्तो रहर लाग्ने कि, अनि फोटो खिचेर राखेको हुन्थेँ। अनि त्यही फोटो भिडियोहरू चाहिँ आज तपाईँहरूको माझमा पस्किएँ। धेरै धेरै धन्यवाद विजय दाई र सबिना दिदीलाई यति राम्रो जोडी सनफ्लावर दिनुभएकोमा। एकदमै राम्रो फुल्यो, घरको शोभा नै बढाउने। धन्यवाद। र विशेष धन्यवाद मेरो मम्मी ड्याडीलाई, नेपालबाट त्यति टाढाबाट हरेक कुराको बिउहरू चाहिँ नि यस्तो बेला यस्तो रोप्नुपर्छ है भनेर काँक्रा, सिमी, चिप्ले भेन्डी, साग हरेक कुराको बिउहरू पठाएर चाहिँ नि हाम्रो गार्डनलाई यस्तो हराभरा गरिदिनु भएकोमा। र धेरै धेरै धन्यवाद मेरो श्रीमानलाई, मेरो हरेक इच्छा आकाङ्क्षा पुरा गरिदिनु भएकोमा। यस्तो लगाउँदा कस्तो होला, उस्तो लगाउँदा कस्तो होला भन्दाखेरि फरर भरर पारेर हाम्रो गार्डन चाहिँ यति सुन्दर बनाउनु भएकोमा धन्यवाद। अन्त्यमा एकदम छिटो बोल्नु पऱ्यो, किनकि अब भिडियो एकदमै लामो हुनेवाला छ। अनि पछि राख्नुको लागि भिडियोहरू धेरै राख्यो भने मेरो भिडियो पनि एकदमै धेरै लामो हुनेछ। त्यही भएर चाहिँ मैले भिडियो यतिमै अन्त गर्न चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा लिन चाहन्छु। धन्यवाद, बाई।